महागठबन्धन भन्ने कि महाठगबन्धन भन्ने हो, यहाँ समस्या त्यो हो।
महागठबन्धन कि महाठगबन्धन?
महाठगबन्धन हो। अब त्यो एकदम ठग हो, त्यो त क्लियर बुझिसक्नु भएछ नि।
ठगबन्धन हो यो। गठबन्धन पनि पहिला त 5वटा दल थियो, अब त 8वटा पुर्याउने भनेर लाग्नु भएको छ।
हजुर,
किन थप डराउनु भएको कि अझै बलियो बनाउँ भनेर कि के हो डाक्टर साहब?
होइन त्यो सही हो, यस्तो छ होइन।
यसको राजनीति के हो यो? डराउनु भयो उहाँहरू
यो जुन कन्सेप्ट आयो नि, अवधारणा यो गठबन्धनको, अब गठबन्धनको कन्सेप्ट आएपछि के हुन्छ, एक्लै सकिँदैन। अब कि त बालेन जस्तो हुनुपर्छ, कि साङपाङ जस्तो हुनुपर्छ, हर्कजी जस्तो हुनुपर्छ। बाबुरामजीको हेर्नुहोस्, के अरे हाम्रो वामदेवजीको हेर्नुहोस्, उहाँहरू के को लागि? केवल आफ्नो लागि नै गरिराख्नु भएको, बस एक सिटको लागि।
एक सिटका लागि मात्रै गठबन्धन।
हत्तेरिका चाहिँ हुनुपर्छ।
शेरबहादुर देउवा भन्नु र प्रचण्ड भन्नु यो पार्टीको नाम फरक राखेका छन्, अरू हिसाबमा त केही पनि फरक भएन होइन डाक्टर साहब?
त्यही त, अब के फरक हो?
शेरबहादुर देउवा, माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल, बाबुराम भट्टराई, कतिवटा पूर्व प्रधानमन्त्रीहरू एकातिर, केपी ओली चाहिँ एकातिर एक्लै रहेछन् पूर्व प्रधानमन्त्रीहरू।
हो होइन, त्यो चाहिँ तपाईँ अब हो, यता सुन्नुहोस् न, अहिले एकदम हो, नागरिकबाट त आइसकेछ नि, स्वतन्त्र भएबाट, धेरै एक्टिभिस्टहरूबाट।
त्यो के हो डाक्टर साहब? यी सब एकैतिर गुण लगाएर बसेका छन् क्या?
अब यो जति प्रधानमन्त्री भएको होइन, एज पुगेकाहरू सबैलाई के गर्नुपर्छ, सफा गर्नुपर्छ, हटाइदिनुपर्छ।
हराइदिनुपर्छ भनेर आएको छ।
एक्लै अभिमन्युलाई चक्रव्यूहमा फसाएर तपाईँ वार गरेर यो युद्ध नीतिको विपरीत हो होइन। त्यही भएर म भन्छु यो दलको दलदलबाट त भइराखेको छ नि।
यो गठबन्धनवाला चक्कर चाहिँ कहिले नसिद्धिने भयो होइन नेपालमा?
ए हजुर,
स्थानीय चुनाव, अब सङ्घीय चुनाव, हिसाब किताब गरेर कापी भर्दैछन्, यस्तो गर्ने कि त्यसो गर्ने, कसरी हेर्नु भएको छ डाक्टर साहब? यो गठबन्धन के हो?
होइन, यो गठबन्धन हेर्नुहोस् के हुन्छ, समय सापेक्ष होइन, परिस्थितिले त्यो जन्माउने कुरो हो।
यो गठबन्धन
यदि दलगत सिस्टम, यहाँ त पार्टीगत सिस्टम हो, संसदीय व्यवस्था सिस्टम हो, यसमा संसदीय व्यवस्था सिस्टममा दलको महत्त्व ऊ हुन्छ। दलहरू आफ्नो विधान, आफ्नो दर्शन, आफ्नो सिद्धान्त, आफ्नो मेनिफेस्टो अनुसार जनतामा जान्छ, आफ्नो सङ्गठन उ गर्छ, जनताको उसको लागि गर्छ, देशको लागि उ गर्छ। तर यहाँ त त्यो भएन। एक चाहिँ के हुन्छ, नेपाल के सारा दुनियाँको लागि एउटा प्रयोगशाला भएछ। अब यो प्रयोगशाला पनि भइराखेछ।
यो गठबन्धन पनि एउटा प्रयोगशाला हो डाक्टर साहब।
हो, गठबन्धन हो। अब त एकल उ त छैन, एकतन्त्री शासन त छैन होइन। अब के गर्ने, सबै गठबन्धनलाई, सबै दलहरूलाई एक ठाउँमा राख्ने होइन, एक ठाउँमा मिलाइदिने अनि गर्ने। किनकि अब दल दल भएपछि त सबलाई समेट्नुपर्छ, सबलाई उ गर्नुपर्छ, सबलाई सेवा शुल्क दिनुपर्छ, सबलाई पद दिनुपर्छ, सबलाई बाँड्नुपर्छ। अब त्यो भएन। त्यो इजीको लागि यहाँहरू के गरिदिनु भएछ, गठबन्धन बनाइदिनु छ, महागठबन्धन। तर त्यो महागठबन्धन आफ्नो चरित्र चित्रण होइन, आफ्नो संस्कार, आफ्नो विधि पद्धति अनुसार सही महागठबन्धन भन्ने कि महाठगबन्धन भन्ने हो, यहाँ समस्या त्यो हो।
महागठबन्धन कि महाठगबन्धन?
महाठगबन्धन हो। अब त्यो एकदम ठग हो, त्यो त क्लियर बुझिसक्नु भएछ नि।
ठगबन्धन हो यो।
उहाँहरूको केही मिल्ने छैन, न दर्शन छ, न सिद्धान्त छ, न केही छैन। हो, राष्ट्रभक्तिको लागि, राष्ट्रमुक्तिको लागि, राष्ट्र उसको लागि यदि महागठबन्धन गरेको भए, आम जनता मुक्तिको लागि, देश समृद्धिको लागि, देश विकासको लागि महागठबन्धन भएको भए हामी पनि त्यसलाई स्वीकार गर्ने थियो। तर त्यो त होइन। के को लागि हो? केवल चुनावको लागि। हेर्नुहोस् कम्पोजिसन, हेर्नुहोस् अहिले कस्तो छ, कस्तो कस्तो कम्पोजिसन तपाईँ सुनिराख्नु भएछ, तपाईँहरूको टिभीबाट आइसकेको छ होइन। यो चुनावी गठबन्धन, फेरि चुनावपछि सत्ता गठबन्धन, चुनाव के अरे सत्ता गठबन्धनपछि फेरि पार्टी गठबन्धन, यस्तैहरू गर्छ हो यो। त्यही भएर तपाईँ एउटा याद गर्नुहोला, तराईमा धनुषा हो सायद, त्यहाँ एउटा झिझा भन्ने गाउँ छ। झिझा भन्ने गाउँ यति बदनाम भएको थियो किनकि उहाँको प्राय त्यहाँको मान्छेहरू डाका हुन्थे, डकैती गर्नुहुन्थ्यो। झिझाको नाम सुन्ने बित्तिकै सारा इन्डिया र नेपालको मान्छे थर्कमान हुन्थ्यो, किनकि प्रत्येक मान्छे त्यहाँको डाका हुन्थ्यो, धेरै मान्छे डाका मतलब ऊ हुन्थ्यो, झिझा डाका हुन्थ्यो।
झिझाका मान्छे डाका हुन्थ्यो भनौँ
हो, त्यही भएर फेरि मसहुर डाकाहरू जस्तै चम्बल होइन, इन्डियामा चम्बल घाटीको लुटेरा मलखान सिंह जस्तो होइन, ऊहरू त्यस्तो त्यस्तो ऊ थियो त्यहाँबाट लिङ्क थियो। हो, त्यो झिझाको डाकाहरू के गर्यो, चम्बलको डाकाहरू नीतिश आएपछि के गर्यो, सिलिन्डर बोल्यो। के सिलिन्डर बोल्यो, ल है अब हामी धेरै अन्याय गरिए, अत्याचार गरिए, दुराचार गरिए, अब हामी डकैती गर्दैनौँ, अब सही सलामत हामी सही सात्विक नागरिक भएर अब हामी देश सेवा गर्छौँ। हो, त्यस्तै उहाँहरू गरिराख्नु भएको छ। तर हो, गर्नुपर्छ, त्यो महागठबन्धनको चरित्र चित्रण अनुसार गर्नुपर्छ, न कि महाठगबन्धनको अनुसार।
भने यी अहिलेका दलहरू झिझाका डाका जस्तै हुन्छ त्यसो भए डाक्टर साहब।
एकदम हो। अब गरेन भने के गर्नुहुन्छ तपाईँ? सबभन्दा पहिला तपाईँको अगाडि आइसकेछ हाम्रो चुनाव होइन। यो चुनावलाई सही निष्पक्ष शुद्धता तरिकाबाट गराउँछ। त्यो भएपछि तपाईँ उ गर्नुहोस्, भएन भने के हुन्छ, त्यो त त्यही हो, झिझाको डागा जस्तो हुन्छ।
डाक्टर साहब हजुरले भन्नुभयो केही पनि मिल्दैन तर पनि मिलेका छन् त फेरि के कुन चुम्बक छ त डाक्टर साहब?
होइन होइन, त्यो त यस्तो छ होइन, त्यो हो, त्यो बस बस त्यो कम्पोजिसन जुन बनाउँछ नि, त्यो आर्टिफिसियल कम्पोजिसन बनाएर त्यो त सत्ताको लागि हो नि, मौज मस्ती गर्नको लागि हो, नेपालले आफ्नो कब्जामा लिनको लागि हो।
विचार मिल्दैन, सिद्धान्त मिल्दैन, कोही एउटा उत्तर दक्षिण पूर्व पश्चिम, तर फेरि केन्द्रबिन्दुमा चाहिँ एकै ठाउँमा छन्, यो के हो चिज यो?
किनकि जुन महा के अरे शक्ति केन्द्रहरू छ, अब त्यो गराएर, त्यो एक्सर्साइज गराएर, त्यो प्रयोग गरेर तिनीहरू आफ्नो कब्जामा लिने हो, सबलाई आफ्नो बसमा राख्ने हो। अब तर अर्को कुरा एउटा याद गर्नुहोस्, के हुन्छ यहाँ प्रयोगशाला मैले भने नि, यहाँ काङ्ग्रेसको ऊ छ, भोलि काङ्ग्रेसले एक ऊ गर्छ, उता एमाले ऊ छ, समस्या छ। अब काङ्ग्रेसलाई मात्र एकल ऊ गराएर, सिङ्गल काङ्ग्रेसलाई जिताएर, सिङ्गल काङ्ग्रेसको ठुलो पार्टी बनाएर, उसको सरकार बनाएर यहाँ त हरेक चिज गर्न सकिँदैन। सहयोग त चाहिन्छ, किनकि काङ्ग्रेसले मात्र गरेपछि त त्यहाँ विरोध हुन्छ भोलि कम्युनिस्टहरूको हो। त्यही भएर कम्युनिस्ट र काङ्ग्रेस मिलाएर जुन अहिले छ नि, के अरे आर्जु र प्रचण्डको होइन 50-50 हो, त्यस्तो मिलाएर गराएछ। त्यसमा के हुन्छ, काङ्ग्रेसको नेतृत्व हुन्छ, प्रचण्डको सहयोग हुन्छ, अनि कसले विरोध गर्छ होइन? काङ्ग्रेस प्रचण्डको नेतृत्व हुन्छ, काङ्ग्रेसको सहयोग हुन्छ, विरोध हुन्छ हो, जे पनि गर्न सक्छ बस हो।
ए काङ्ग्रेस र कम्युनिस्ट मिलाएरै चाहेका कुरा पुरा गर्ने तय डिजाइन छ यसमा।
सिङ्गल बस चाहे हो, किनकि एक्लै काङ्ग्रेससँग गराउन सम्भव हुँदैन। काङ्ग्रेससँग गराएपछि होल कम्युनिस्ट विरोधमा जान्छ होइन, त्यो त झन् ऊ हुन्छ, अनि एउटा पावर हुन्छ, त्यो शक्ति हुन्छ, त्यो शक्तिको अगाडि त चल्दैन हो। त्यस्तै कम्युनिस्टको मात्र गरेपछि त काङ्ग्रेस एउटा शक्ति हुन्छ, अलग हुन्छ। त्यही भएर यहाँहरू जुन साजिस गरेछ नि, यो दुइटै मिलाएर यो कम्पोजिसन बनाएर दुइटैको ऊबाट मिलोमतोमा ऊ गर्ने, दुइटै विचार दर्शन सिद्धान्तलाई ऊ गरिदिने, फ्युजन गरिदिने, अनि आफ्नो भ्रमलुट गर्ने, एकदम हो, एकदम।
त्यहाँ त विचार सिद्धान्त भन्ने त के नै बाँकी रह्यो र, खालि सत्ता, स्वाद, कुर्सी, पद, यही चिज मात्र बाँकी रह्यो होइन डाक्टर साहब?
त्यो त बस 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 बस, यो त म त्यसलाई इन्ड अफ आइडियोलोजी भन्छु सोसियोलोजी अनुसार होइन। यहाँ सिद्धान्त दर्शन केही छैन, विधि पद्धति नियम कानुन सब खाइसकेछ। अब यिनीहरूको केवल हो सैद्धान्तिक जुन छ सत्ता, सैद्धान्तिक विधान, स्वतन्त्रता, त्यसलाई पाखा लगाइसकेछ।
सिद्धान्तहरूको समाप्ति मात्रै हो यो होइन डाक्टर साहब?
यिनीहरूको खालि केवल छ राजसत्ता कब्जा गर्ने र डन्डा र के अरे उसको भरमा राजाई गर्ने, सत्ता मौज गर्ने, त्यति हो।
डाक्टर साहब हजुरले सङ्केत गरे अनुसार यो पनि अरू कसैको डिजाइनमै बनेको हो गठबन्धन पनि, या हो?
तरिका एकदम क्लियर हो, डिजाइन उनैबाट गरेछ। किनकि उनीहरूलाई जोसँग सत्तापूर्ति हुन्छ, जोसँग उनीहरूको स्वार्थपूर्ति हुन्छ, उनीहरूले जे चाहेछ नेपालमा, नेपाललाई उ गर्न खोजेको बस हो, एकदम हो, बस हो, एकदमै त्यही बनाएर त्यही अनुसार यिनीहरू कम्पोजिसन बनाइसकेछ।
कम्फर्टेबल भन्थे प्रचण्डले, त्यही कम्फर्टेबल हो
यो गठबन्धनको कम्पोजिसन त्यो आधारमा गरिरहेको छ हो। यो गठबन्धनको कम्पोजिसन जुन बनाएछ, मैले झिझाएको भने नि त्यस्तो हुनु हो। उनीहरू त एउटा डकैती गरेको थियो, उनीहरू त आफ्नो इथिक्समा बसेको थियो र आफ्नो धर्मअनुसार उ गरियो, सिलिन्डर पनि आफ्नो धर्मअनुसार गरियो, त्यसमा अडिग रह्यो। अहिले त झिझा त्यस्तो बदनाम छैन, अहिले त डाका छैन, त्यहाँ डकैती त गरिराखेकै छैन। हो, त्यस्तो हुनुपर्छ, त्यो सिक्नुपर्छ उहाँहरूले, कम्तामा सिक्नुहोस् न त्यहाँको उहरूबाट। त्यति गरेपछि नेपालको लागि राम्रो हुन्छ, तपाईँ हामीमा पनि विश्वास ऊ हुन्छ, नत्र कहाँ हुन्छ र?
डाक्टर साहब? अब यो गठबन्धन पनि पहिला त 5वटा दल थियो, अब त 8वटा पुर्याउने भनेर लाग्नु भएको छ।
हजुर,
किन थप डराउनु भएको कि अझै बलियो बनाउँ भनेर कि के हो डाक्टर साहब?
होइन, त्यो सही हो, यस्तो छ होइन।
यसको राजनीति के हो यो? डराउनु भयो उहाँहरू
यो जुन कन्सेप्ट आयो नि, अवधारणा यो गठबन्धनको, अब गठबन्धनको कन्सेप्ट आएपछि के हुन्छ, एक्लै सकिँदैन। अब कि त बालेन जस्तो हुनुपर्छ, कि साङपाङ जस्तो हुनुपर्छ, हर्कजी जस्तो हुनुपर्छ, आफ्नो इथिक्समा, आफ्नो उसमा देशप्रति, माटोप्रति, हावापानीप्रति र जनताप्रति समर्पित हुनुपर्छ। त्यो छ र इन्ड अफ आइडियोलोजी त भनिसक्नु भएछ नि त भाइ हामी हो। जब इन्ड अफ आइडियोलोजी भइसकेपछि उहाँहरू त अब के गर्ने, अब गठबन्धनमै बसेर, किनकि टु पिलर सिस्टम आइसकेछ, अब त्यसमा बसेर नत्र आफ्नो त केही हुँदैन, खेतीपाती त के चल्दैन, अब खेतीपाती त त्यही गठबन्धनभित्र चल्छ हो, बस हो, एकदम एकदम हो, धेरै बस बस एकदम 8वटा जतिसँग मिलेर केही न केही अब तपाईँ हेर्नुहोस् न, ठुला ठुला बाबुरामजीको हेर्नुहोस्, के अरे हाम्रो वामदेवजीको हेर्नुहोस्, उहाँहरू के को लागि, केवल आफ्नो लागि नै गरिराख्नु भएको, बस एक सिटको लागि, हत्तेरिका त्यसको लागि त्यति गरिराख्नु भएछ अनि त्यो के हो गठबन्धन बस हो, एक सिटको लागि हो, त्यही हो अस्तित्व भन्छ नि, स्ट्रगल फर एक्जिस्टेन्स भन्छ नि, हो त्यसैको लागि।
भने गठबन्धन पनि अब एउटा दुईटा तिनवटा पार्टी मात्रै मिलेर नहुने भयो, धेरैवटा चाहियो, अब 8वटा चाहियो, अब एक सिटका लागि मात्रै होइन गठबन्धन। पार्टीको नाम 8वटा छ, एक सिटका लागि यत्रो छ होइन डाक्टर साहब? डाक्टर साहब, अनि नेपाली काङ्ग्रेस र माओवादी नै भनौँ विशेष गरी दुईवटा प्रमुख शक्तिहरू, यिनीहरू त दुई ध्रुवका होइन र डाक्टर साहब? हिजो टाउको काटेर ले भन्ने र टाउको जलाउन कुद्नेहरू, अनि यो चाहिँ के चिजले मिलाउँदो रहेछ यी सबै चिजहरू?
होइन, यो त एकदम क्लियर छ
अहिले त प्रचण्डले के भन्यो भने शेरबहादुर देउवा बडो व्यवहार कुशल नेता, उहाँको रिमार्क्स त्यो छ क्या अहिले।
होइन, ए हो, एकदम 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 के हुन्छ कि जब एक्लै गर्न सकिँदैन, एक्लैमा त्यो इथिक्स छैन, एक्लैमा अडान छैन, एक्लैमा आफ्नो जुझारुपन छैन, जुनुन छैन, अब आफ्नो विचारसँग विचलित भएपछि, दर्शनसँग विचलित भएपछि, क्रान्तिबाट विचलित भएपछि के हुन्छ, यस्तै हुन्छ कि त्यहाँ त्यतिखेर ऊ के हुन्छ, डुब्तेको तिनका सहारा भन्छ नि, हो तिनीहरूलाई सहारा चाहिन्छ। हो त्यो सहाराबाट पुनः जति दिन हुन्छ रजाइ गर्न सकिन्छ, सत्ताको हालीमुहाली गर्न सकिन्छ, नेपाललाई डुबिसकेछ।
भने यिनीहरू डुब्न चाहिँ डुबिसकेका हुन्, एउटा च्यान्द्रको मात्रै आशा लिएर बसेका हुन् त्यसो भए।
अब कहाँ होइन, त्यो भएको भए हेर्नुहोस् दुनियाँमा कहीँ हुन्छ, कुनै पार्टी हुन्छ। तपाईँ इन्डियाको इक्जाम्पल हेर्नुहोस् न, इन्डियामा कम्युनिस्ट थियो नि, तपाईँको वेस्ट बङ्गालमै कम्युनिस्टको त्यत्रो राज थियो नि, कहाँ गएछ? तर उनीहरू मिटियो होइन, कम्युनिस्टहरू इन्डियाको त्यत्रो नाम चलेको नेताहरू सीताराम येचुरीहरू, मनमोहन ऊहरू मिटियो होइन, उसको एकदम शाखै छैन। तर उहाँहरू कङ्ग्रेससँग मिल्यो, सुन्नुभएछ? मिलेन। ए कङ्ग्रेससँग त उ गरेछ, के अरे भाजपासँग मिल्यो। हो त्यस्तो हो, त्यस्तो हुनुपर्छ कि विचारमा, दर्शनमा, सिद्धान्तमा अडिग हुनुपर्छ, कन्फिडेन्स हुनुपर्छ, डिटर्मिनेसन हुनुपर्छ, पर्सिस्टेन्स हुनुपर्छ।
भने अहिले शेरबहादुर देउवा भन्नु र प्रचण्ड भन्नु यो पार्टीको नाम फरक राखेका छन्, अरू हिसाबमा त केही पनि फरक भएन होइन डाक्टर साहब?
त्यही त अब के फरक भयो, के भन्नुहुन्छ तपाईँ होइन? तपाईँ अब उसलाई कुन बाटो गर्नुहुन्छ, डेमोक्रेट हो कि कम्युनिस्ट हो कि होइन?
ककटेल भयो
हो, अब त्यही त ककटेल पनि के हो, त्यही म कम्पोजिसन भनेको थिएँ नि, त्यही कम्पोजिसन यहाँ यिनीहरूको आफ्नो सत्ताको लागि जे पनि कम्पोजिसन बनाउन सक्नुहुन्छ र रजाइ गर्नको लागि जे पनि कम्पोजिसन गर्नुहुन्छ, अब त्यसको लागि उहाँहरू गरेछ, त्यसैको लागि राजनीतिक हो, त्यसैको लागि उहाँको सबै कुरो हो। अब हामी त्यति बुझ्नुपर्छ।
डाक्टर साहब। अब यो एकातिर 7-8वटा पार्टी छन्, अब एमाले पनि कोहीसँग सहकार्यता गर्ला, तर अहिलेसम्म एक्लै लड्छु भन्ने जस्तो कुरा गर्दैछ। फेरि एमालेका मान्छेहरू हामी एक्लै भए पनि बहुमत ल्याउँछौँ, जतिवटा मिले पनि आओ जस्तो कुरा गर्छन्। त्यो चाहिँ कसरी गरिरहेछन् कि त्यो भन्नको लागि एउटा बाहिर त फेरि डराएको छैन हामी जस्तो देखाउनलाई मात्रै हो कि साँच्चै बलियो छ एमाले?
ए होइन होइन, तपाईँ त एकदम कुरा ल्याइदिनु भयो होइन।
के हो डाक्टर साहब, यसको अलिकति चिरफार गर्नु पर्यो।
अब म जस्तो मान्छेले त निष्पक्ष भन्नुपर्छ, सही गर्नुपर्छ।
पर्यो पर्यो पर्यो।
अब तपाईँ त्यसैको लागि भन्नुभएछ, तपाईँलाई म राम्रै गरिराखेको छु, तर मैले त भन्नुपर्छ। हेर्नुहोस् के हुन्छ, हाम्रो गाउँतिर एउटा भजन छ कि राम नाम के गङ्गा बहे एमे कोही कोही नहावे। मतलब अब त्यो गठबन्धन छ नि, अब गठबन्धन भएछ, यता त 7जना भन्नुभएछ, कति बढ्छ बढ्छ होइन, ऊ हुन्छ। तर यो एमाले तपाईँ भनिराख्नुभएछ, अब त्यहीँको साथीहरू होइन हामी एक्लै पनि जानुपर्छ, म त भन्छु त्यो एक्लै जानुपर्छ। उहाँहरूको आफ्नो इथिक्स छ, आफ्नो के अरे सिद्धान्त छ, आफ्नो दर्शन छ, आफ्नो ऊ छ, जनतामा छाप छ होइन। किनकि गठबन्धन के को लागि हो सबैलाई थाहा भइसकेछ, उनीहरू अब जित्न सकिँदैन। सुन हुन्छ नि, गहना हुन्छ नि गोल्डको, त्यसलाई गोल्डको पानीको दरकार हुँदैन, त्यो आफै सुन हुन्छ। नक्कली सुनमा त्यो पानी चाहिन्छ होइन, सुनको पानी चाहिन्छ, छर्किन्छ। हो त्यस्तै हो, एमाले आफ्नो दर्शन सिद्धान्त, ऊ आफ्नो जुझारुपन, क्रान्तिकारी आफ्नो विरासत अनुसार जुन छ ऊ लड्नुपर्छ, ऊ गर्नुपर्छ। उहाँले गठबन्धन हो के हुन्छ, केही हदसम्म तालमेल गर्न सकिन्छ होइन, कसै गर्न सकिन्छ त्यो हो।
केही ठाउँहरूमा तालमेल आंशिक रूपमा गर्न सकिएला।
अब सबै जब तपाईँसँग आस्था राखेर तपाईँको ऊबाट ऊ गर्छ र उसले पनि बेरापार हुन चाहन्छ भने त्यो अर्को कुरो हो। तर यस्तो होइन सबै उसँग एकदम पार्टी गठबन्धन गरेर ऊ गठबन्धन गरेर एउटै झन्डा, एउटै चिन्ह, एउटै के के भन्छ नि, हो त्यो एकदम सरासर गलत हो। यो संसदीय व्यवस्थाको यो बरखिलाफ हो, यसको जस्ट रिभर्सको कुरो हो।
अनि एमाले त एक्लै पनि बहुमत ल्याउँछु भन्दैछ त डाक्टर साहब, सम्भव छ त एमाले लड्न सक्छ त?
होइन, त्यही त मैले भन्छु, यता सुन्नुहोस् न, होइन होइन हारे, यता सुन्नुहोस्, जितेर पनि होइन 5 वर्ष तपाईँ राजाइ नै गर्नुहुन्छ, के हुन्छ देशको के गर्न सक्नुभयो हुन्छ?
हार्ने त भयो नि त एमाले, अहिले हार्दैन,
अरे ओलीजीलाई म त एकदम ऊ गर्न चाहन्छु, ओलीजीमा जुन जोस जागर हिम्मत छ, उत्साह छ होइन, उहाँहरूले जुन देखाउनु भएछ यसले पनि जनतामा त्यो छाप छ, म एकदम आकर्षण छ, आकर्षण छ होइन, यो मान्नुपर्छ, आकर्षण छ, ऊ गर्छ, उहाँमा जुन तजुर्बा छ नि, गर्ने तजुर्बा छ, त्यो हो ऊर्जा, त्यही हो, उर्दू शब्द हो, हो त्यो ऊ छ।
आकर्षण छ अहिले पनि एमाले प्रति ऊर्जा।
तर त्यसको लागि उहाँले त हिम्मत गर्नुपर्छ, उहाँले त एकदम अडिग बस्नुपर्छ। हो जो सही सही मान्छे जो ऊ छ, जस्तै अहिले छ नि, जस्तै स्वतन्त्र पनि, जस्तै एक्टिभिस्टहरू पनि छ, जो यस्तै तपाईँ हामी जस्तै बोल्ने ऊ गर्ने हुन, उनीहरूलाई टिप्नुपर्छ, राम्रो राम्रो मान्छेलाई लिनुपर्छ र एउटा पर्सनालिटीको उसमा पनि, रोस्टर उसमा पनि लिएर उहाँहरूलाई ठाउँ दिनुपर्छ र अगाडि बढ्नुपर्छ। न कि यो यस्तै 8 कि 9 तपाईँ गठबन्धन भन्नुभएछ त्यस्तो बनाउनु सरासर गलत हो। ए ओलीजी त्यस्तो नगर्नुहोस्, तपाईँ सिङ्गल ऊ गर्नुहोस् र स्वतन्त्रहरूलाई जो जहाँ एक्टिभिस्टहरू छ तिनीहरूलाई बरु च्याप्नुहोस् अलिअलि होइन, त्यसलाई आफ्नो ऊबाट ऊ गराउनुहोस्, तपाईँको राम्रो हुन्छ। आम जनतामा उहाँहरूको छाप जुन छ त्यसलाई ऊ हुन्छ र त्यो नै सही ऊ हो।
त्यसमा ठिकै हो त, केपी ओलीले हामी एक्लै पनि काफी छौँ भनेर जे अभिव्यक्ति दिइरहेको छन् त्यो कुरा ठिक हो, ठिक हो त्यो कुरा।
होइन, उहाँ गरिरहेको एकदम त्यो म त उहाँको हिम्मत दाद दिन्छु होइन, उहाँको हिम्मतको सराहना गर्छु, राम्रो हो। उहाँ जस्तो मान्छेले तपाईँ जस्तो अरू जस्तो होइन, जो ऊ एक्टिभिस्टहरू छ सबैले उ गरिराखेको छ नि, अहिले धेरैले उ गरिराखेको छ, हो सही हो। यो त खिचडीको ऊ हो होइन, पञ्चरङ्गी यो म भन्छु नि पञ्चतत्वको होइन जुन सङ्गठन उ गरेछ, पञ्चतत्व के के हुन्छ, बिलाइ हुन्छ, त्यसको उपाय छैन, पञ्चतत्व यो माटीमा मिलेर जान्छ हो। तर उहाँ त एक्लै छ, एक्लै छ। राम्रो राम्रो मान्छेहरू छानेर जो एक्सपर्टिजहरू छ, जो सेलिब्रिटीहरू छ, तिनीहरूलाई ल्याउनुहोस्, समात्नुहोस्, आफ्नो उसमा राख्नुहोस्, गोलबन्द गर्नुहोस्। उहाँहरूलाई केही नभएपछि तपाईँहरू त्यो लुज कम्पोजिसन बनाउनुहोस्, त्यो आधारको बनाउनुहोस् र उहाँहरूलाई लन्च गराउनुहोस्, त्यो राम्रो हो, एमालेको राम्रो हो।
न केपी ओलीले जुन हिम्मत र साहसका साहस भनिरहेछन् त्यो कुरालाई चाहिँ डाक्टर साहबले एप्रिसिएट गर्नुभएको छ एकदमै, होइन त?
एकदम हो, होइन एकदम हो। त्यो यता सुन्नुहोस्, त्यो गरेपछि आम जनताको ऊ हो नि यो दिमाग होइन, त्यो घुम्छ अनि उनीहरूको एकदम कन्सन्ट्रेट हुन्छ यताप्रति, होइन यो राम्रो रहेछ, यो गठबन्धन त एकदम महागठबन्धन ऊ हो। त्यसैको अनुसार त्यो गर्नु पर्थ्यो, एमालेमा बुद्धि आउनु पर्थ्यो कि यो सद्बुद्धि आओस् न, म त भन्छु तपाईँ पुर्याइदिनुहोस् कहीँ ऊबाट होइन, यो आओस्, यो राम्रो गर्छ, यसबाट आम जनतामा त्यो जान्छ, ठिक छ, एकचोटि हारे पनि के फरक पर्दैन, तर यो कुरा सदा सर्वदा रहिरहन्छ र यसको कुरा एकदम स्थापित हुन्छ र यो देशको लागि सही नेतृत्व गर्ने उसको ऊ आउँछ, न कि गठबन्धनको।
डाक्टर साहब जस्तो स्थापित हुन्छ, एजेन्डा स्थापित हुन्छ होइन डाक्टर साहब?
यसको
डाक्टर साहब केपी ओलीसँग यति धेरै आतङ्कित छन् नि प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल, हराउँछु हराउँछु भन्छन् तर आतङ्कित जस्तो देखिन्छ, किन त्यही भएर त होला धेरैवटा पार्टी मिल्नुपर्ने।
एकदम त्यो पनि हो।
त्यस्तो के क्षमता हो त्यस्तो, के हो त्यस्तो?
होइन होइन होइन, यस्तो छ, होइन होइन, एकदम सही हो।
त्यति बलियो छन् केपी ओली, त्यति सबजना डराउनु पर्ने,
नेताहरूको जुन चातुर्य हुन्छ नि, बाक ऊ होइन, चातुर्यता बाक ऊ अहिले छ नि, तपाईँ त एक्लै ऊ गर्न सकिन्छ नि, लिड गर्ने त एक्लै नै हो, सहयोगीको रूपमा उसको हुन्छ, मेन घर त ऊ हुन्छ, तर खुट्टा खम्बाहरू हुन्छ होइन, त्यसमा टिकिएको हुन्छ, त्यो टिकेको खुट्टा पनि खम्बा पनि राम्रो छ, कार्यकर्ता पनि राम्रो छ, लिडिङ पोजिसन जुन लिडर ऊ छ राम्रो छ, फेरि उसमा भोकल एकदम पावर छ।
एक्लै काफी 7जनालाई
यो समय सापेक्ष विषयवस्तु होइन, आम जनतालाई बुझ्ने, जनताको मनोभावना जान्ने, जनताको आकाङ्क्षा ऊ गर्ने जुन ऊ छ त्यो राम्रो हो। त्यो अनुसार उहाँको त राम्रो छ, त्यसमा दुई मत छैन। जुन अहिले उहाँहरू फल्क वेज दिन्छ नि, जनरीतिया होइन भन्छ नि, लोकरीतिहरू जुन उहाँ दिन्छ नि, उहाँहरू के तर्क दिन्छ, कुनै कथा, कुनै चुटकुला, कुनै लोकोक्ति दिन्छ होइन, हो एकदम त्यो त सही हो नि, त्यो जनताको हो, जनताको सदियौँ सदियौँबाट आएको, समाजबाट आएको त्यो लोकोक्ति हो।
भने जनतामा आकर्षण छ केपी ओलीप्रतिको, त्यो चाहिँ सत्य हो।
अब त्यो लोकोक्ति दिएर अनि त ऊ हुन्छ, अनि के हुन्छ, जनता हो यो हाम्रो माटोबाट, हाम्रो हावापानी, हाम्रो धरतीबाट, हाम्रो जगबाट उठेको ऊ हो भनेर विश्वास हुन्छ। त्यो दिन उहाँको एकदम राम्रो हो, त्यो सत्यको एउटा लिडरको जुन ऊ हो कि अटल बिहारी वाजपेयी त गीत गाएर सुरु गर्नुहुन्थ्यो भाषण होइन, हो त्यस्तो त्यस्तो गरेर जनताको ऊ गर्नुभएछ, राम्रो गर्नुभएछ, सही मुद्दा उठाउनु भएछ।
ए
तर अहिलेको जुन यो छ नि, यो के अरे अहिले जो परिस्थिति क्रिएट भएछ होइन, त्यसको लागि उहाँहरू एक्लै उ गरेर राम्रो राम्रो मान्छे, सेलिब्रिटीहरूलाई, राम्रो एक्सपर्टिजहरूलाई, राम्रो एकदम निस्वार्थ बेदागी मान्छेहरूलाई, स्वतन्त्र छविको मान्छेहरूलाई लिएर राम्रो उ गरेपछि त यहाँहरूको पत्ता साफ हुन्छ। हो, त्यो गर्न सक्नुपर्छ त्यो
हेर्नु नि डाक्टर साहब, पूर्व प्रधानमन्त्रीहरू जति जम्मै एकातिर रहेछन्, शेरबहादुर देउवा, माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल, बाबुराम भट्टराई, कतिवटा पूर्व प्रधानमन्त्रीहरू एकातिर, केपी ओली चाहिँ एकातिर एक्लै रहेछन् पूर्व प्रधानमन्त्रीहरू।
हो हो होइन, त्यो चाहिँ तपाईँ अब हो यता सुन्नुहोस् न, अहिले एकदम हो नागरिकबाट त ऊ आइसकेछ नि, स्वतन्त्र भएबाट धेरै एक्टिभिस्टहरूबाट।
त्यो के हो डाक्टर साहब, यी सब एकैतिर गुण लगाएर बसेका छन् क्या?
अब यो जति प्रधानमन्त्री भएको होइन, एज पुगेकाहरू सबैलाई के गर्नुपर्छ, सफा गर्नुपर्छ, हटाइदिनुपर्छ, यसको सट्टामा नयाँ आउनुपर्छ होइन।
हराइदिनुपर्छ भनेर आएको छ।
उता त ओलीजी त एक्लै नै हो, यता त सब जान्छ, हो त्यो पनि ऊ हुन्छ। त्यस्तो ऊ गर्नुहोस् न, त्यो राम्रो गरेपछि, त्यस्तो ऊ गरेपछि त एकदम ऊ हुन्छ। हो केपी ओलीजीको जुन ऊ छ नि, साख छ, त्यसको एकदम राष्ट्रप्रति आम जनतामा जुन साख ऊ गरेछ त्यसलाई उहाँले एक्लै ऊ गरेर राम्रो तरिकाबाट र त्यो अनुसार गएपछि त्यो राम्रो हुन्छ एकदम एकदम हो।
5जना पूर्व प्रधानमन्त्रीहरू एउटा पूर्व प्रधानमन्त्रीका विरुद्धमा छन् अनि उहाँहरू आफैले स्वीकार्नुभयो हामी कमजोर छौँ भनेर, हो डाक्टर साहब?
होइन त्यो त म शिवजी, म त तपाईँलाई सायद पहिला पनि भनेको थिएँ, उहाँ सत्तामा हुँदाखेरि नै उहाँ एक्लो अभिमन्यु भएछ होइन, यताबाट हरेक योद्धा उसलाई वार गरिरहेछ। हो एक्लै अभिमन्युलाई चक्रव्यूहमा फसाएर तपाईँ वार गरेर यो युद्ध नीतिको विपरीत हो होइन। त्यही भएर म भन्छु यो दलको दलदलबाट त भइराखेको छ नि, दल जुन अहिले दलदलमा फसेर महागठबन्धन बनाइराखेको छ त्यो त्यही हो। हो त्यस्तो गर्नु भएन, यो राजनीतिकमा एकदम यो गलत ऊ हो, राजनीतिकमा यो प्रतिस्पर्धाको युगमा होइन, प्रतिस्पर्धाको युगमा यो गलत संस्कार हो।
जस्तो डाक्टर साहब अब चाहिँ यो गठबन्धन बिचमा भत्किन सक्ने सम्भावना पनि छ नयाँ ढङ्गले कि के हो त फेरि यहाँ वामदेव बाबुरामलाई जोडेका छन्, फेरि माधव नेपालसँग पार्टी एकता गर्ने भने अरू अरू एक्सर्साइज पनि प्रचण्डतिरको साइडबाट भइरहेको जस्तो देखिन्छ।
होइन ए शिवजी, तपाईँ त पुरै लङ्का होइन, पुरै रामायणको ल्याउनु भयो होइन।
यसमा के छ डाक्टर साहब भित्री कुरा चाहिँ?
अब यस्तो छ कि यिनीहरूको जुन कम्पोजिसन बनेको छ त्यो पनि एउटा सही कुरो हो, किनकि सुरुदेखि नै हुन्छ। तर अब अहिले यति अगाडि आइसकेछ, यो चुनावको उसमा चेन्ज हुनेवाला छैन। यो चुनावसम्म हो, यो जान्छ जान्छ, किनकि उनीहरू हेरिसक्नु भएछ, बुझिसक्नु भएछ।
गठबन्धन चाहिँ बन्छ नै।
अब गलत उ गरेपछि हामी सबै फस्छौँ, हामी सबै जान्छौँ, सबैको लोटिया गोल हुन्छ। त्यही भएर हामी अहिले मिलेर गएर भोलिको लागि 5 वर्षको लागि भन्नुहोस् न, सत्तामा राजाई गर्नको लागि ऊ हो, यो चेन्ज हुनेवाला छैन, गर्नेवाला छैन। यिनीहरू त्यहीमा रमाउँछ, त्यसमै गर्छ।
अनि यो एक्सर्साइज चाहिँ के त डाक्टर साहब, बाबुराम वामदेवलाई त्यो एउटै चिन्हबाट ल्यायो नि प्रचण्डले, अहिले यसमा के छ डाक्टर साहब?
हो होइन, बाबुराम ल उहाँहरू त होइन होइन त्यो होइन, त्यो त आफ्नो अस्तित्वको लागि उहाँ अब त उहाँहरू बाबुरामको पनि त्यही हाल भयो होइन। अब म यता सुन्नुहोस् न, मधेसी उसमा जानुभयो जसपामा, त्यहाँबाट पनि छोड्नु पर्यो।
नभए सकिने हो
अनि नेपाल समाजवादी केन्द्र बनाउनु भएछ। अब बाबु के अरे वामदेवजी पनि त्यही गर्नुभएछ। अब उहाँहरूको अस्तित्वको लागि त एकदम समस्या भयो, खडेरी पर्ने भयो। अब अस्तित्व बचाउनुको लागि त उ गर्नुपर्छ। उहाँहरू एउटा नयाँ नेपाल समाजवादी केन्द्र बनाएर के अरे संयोजन समिति बनाएर गएपछि त हाम्रो पनि के साख हुन्छ, हामी पनि नेतृत्व पङ्क्तिमा बस्छौँ, अनि हाम्रो के हुन्छ, आफ्नो मतलब ऊ हुन्छ। हो, त्यो मेन्टेन गर्नको लागि बुझ्नुभयो, पर्सनालिटी मेन्टेन भन्छ नि, पर्सनालिटी मेन्टेन गर्नको लागि, पोर्टफोलियो मेन्टेन गर्नको लागि उहाँहरू पार्टी हो एउटा प्लेटफर्म बनाउनु भयो।
भने राजनीति चाहिँ सिद्धिसक्यो यिनीहरूको, खालि कता कता टाँसेर हुन्छ, म छुवै छुवै भन्ने देखाउनलाई मात्रै हो, यति मात्रै हो डाक्टर साहब।
हजुर हो हो, आफ्नो मेन्टेन गर्नको लागि मात्र गर्नुभएछ।
यसो भए
मेन्टेन गरेपछि के हुन्छ, यही मौका हो, मेन्टेन गरेपछि आफू फेरि ठाउँमा आइन्छ, पोजिसन पाइन्छ, अरू गरिन्छ, त्यही हो।
डाक्टर साहब अब माधव नेपालको पार्टी र नेकपा एस र माओवादी केन्द्र चाहिँ एकता हुन्छ जस्तो देखिन्छ होइन डाक्टर साहब?
हो होइन, उहाँहरू त क्लियरै हुने, उहाँको हो समिति बनाउनु भएछ, उ गर्नुभएछ।
भने एकता गर्नकै लागि त पार्टी फुटाएका हुनु पहिला यताबाट,
त अब यो एकता के भन्नुहुन्छ, जब प्रचण्ड र के अरे केपी ओलीको होइन एकता टुटियो, अनि यो एकताको के कुरा गर्नुहुन्छ? यिनीहरू आफ्नो क्षणिक उसको लागि गर्छ, आफ्नो स्वार्थ पूर्तिको लागि गर्नुहुन्छ, स्ट्रगल फर एक्जिस्टेन्सको लागि गर्नुपर्छ।
भने त्यो चाहिँ एउटा जस्तो कम्युनिस्ट पार्टीहरू छन्, एउटा एमाले हो, अहिले माओवादी केन्द्र र यस पनि मिल्ने, अनि बाबुराम, वामदेव, झलनाथ, माधव नेपाल, प्रचण्ड, नारायण काजी जम्मै हुँदाखेरि चाहिँ त्यो पार्टी चाहिँ ठुलो हुन्छ कि एमाले भन्दा भन्ने देखिन्छ।
होइन, त्यो भएपछि यता सुन्नुहोस्, होइन राजनीतिकमा असम्भव भन्ने कुरो हुँदैन, तपाईँलाई थाहै छ।
तपाईँलाई लाग्छ डाक्टर साहब त्यस्तो कि बन्छ कि बन्दैन त्यो पार्टी?
त्यो गर्न सकिन्छ, त्यो नीति नैतिक चरित्र हुनु पर्यो नि, त्यस्तो त्यो विधि विधान पद्धति अनुसार हुनु पर्यो, सिस्टममा जानु पर्यो। त्यो सिस्टमै छैन, अनि त्यो कम्पोजिसनको लागि ऊ कसैले मिलाइदिन्छ अनि हुन्छ होइन। नुन पानी मिलाएर तपाईँ उ गर्नुहुन्छ, ठिक छ, झाडा त टारिन्छ, रोग त निको हुँदैन, मेन रोग त हुँदैन। हो, मेन कुरो त्यो हो। तत्कालको लागि यिनीहरू त्यही गरिन्छ, कसरी प्रयोग हुन्छ, कसरी प्रयोग गर्ने, हरेक प्रयोग गर्ने माहिर हुनुहुन्छ र प्रयोग गराउँछ, गर्छ, र त्यसैको लागि उहाँहरू आफ्नो रजाइ गर्नुहुन्छ, बस।
भने यो प्रयोग पनि आफूले गरेको पनि होइन त्यसो भए होइन, अरू नै कसैले गराउँछ, यसो यो मिल भन्छ, यो फुट भन्छ, यसो गर्छ, त्यही अनुसार गर्छन् होइन।
हो एकदम हरेक यहाँ एकदम क्लियर। क्या शिवजी, तपाईँ त बडा एकदम सही कुरा समात्नुभयो, त्यही हो तिनीहरूको ऊ नै त्यही हो, राजै हो, राजनीति गर्ने यिनीहरूको साजिसै हो, राजनीतिलाई यस्तै एउटा उनीहरू होइन त्यो पसल भन्छ नि, व्यापारको ऊ बनाएछ बस।
खालि गोटी मात्रै हुन् डाक्टर साहब, गोटी भन्दा बाहेक हुँदै होइन।
एकदम गोटी त हो नि, होइन। गोटी नभएको भए शिवजी यो देशको यस्तै हालत हुन्थ्यो। देशको हालत हेर्नुहोस् न, तपाईँ जानुहोस् न कहाँ महँगाइ कति बढेछ, भ्रष्टाचार खुलेआम भइराखेछ, कसैले कसैले को रोक्नेवाला छैन। स्थानीयमा तपाईँ जानु सिधै ऊ भइराखेछ, जसबाट पैसा हुन्छ, आम्दानी आउँछ, जोबाट फाइदा हुन्छ त्यो काम गराउँछ, अरू केही गर्दैन। कर हेर्नुहोस्, आम जनता जो एकदम शोषित पीडित दलित उत्पीडित एकदम ऊ छ नि, मुखाहरूको माथि कर कति थुपारेछ। हो, यो हो र यो डेलिभर गर्ने देशको ऊ हो, जनतालाई त सुविधा दिनुपर्छ, त्यो सुविधा त छैन। हो, त्यस्तो गरेछ अनि खालि ऊ थुपारेर यिनीहरू रजाइ गरिरहेको छ। त्यसैको लागि देशलाई मेन कुरो यो राजनीतिक पेसा बनाएछ, राजनीतिक सेवा हो नि, राजनीतिक पेसा बनाएर देश दोहन गर्ने मात्र हो।
हस् डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ए धन्यवाद शिवजी, बडा तपाईँ सटिक कुरा एकदम उठाउनुभयो, समसामयिक बारेमा मलाई बोल्ने जुन मौका दिनुभयो यसको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।